यसमा धुर्मुस सुन्तलीको रङ्गशाला बनाउने काम भन्दा पनि उनीहरूको उद्देश्य चाहिँ तपाईँको चाहिँ रेणु दाहाल र प्रचण्डको चाकरी गरेर सत्तामा पुग्ने मनसुबा देखिन्छ।
हजुर। हजुर।
हेर्नुहोस्, रेणु दाहाल र प्रचण्डको चाकरी गर्दैछौ, यसले तिमीले अहिलेसम्म गराएको तिम्रो कलाकारिता, तिमीले कमाएको साख तिम्रो बर्बाद हुन्छ।
हजुर। हजुर।
ठ्याक्कै मैले यति कुरा गर्ने कुरा गएन, तर मलाई लाग्छ कि वर्ष दिन पनि लाग्दैन। अब मुभमेन्ट सुरु भइसकेको छ।
हजुर।
यो विष्णु पौडेल हेर्नुहोस्, एसएलसी पनि पास गरेको छैन, अर्थमन्त्री बनाएन त्यसलाई। अब स्कुलको मुख नगएका मान्छेले मार्क्सवादको व्याख्या गर्न थाले। सञ्चार मन्त्री भनेको त तपाईँको यो चाहिँ कस्तो भने घर बिगार्ने बाँदर जस्तै हो।
धुर्मुस सुन्तलीलाई।
अहिलेसम्म 10 करोड रुपियाँ खर्च मात्रै भएको छ भन्ने सुनेको छु, 3 अरब खर्च हुन्छ भनेको छ।
हजुर।
अब यति नोक्सान त बरु सहनु, तर यो 3 अरब बनाएर भोलि चाहिँ त्यो निषेध गरिदियो, भत्काइदियो अदालतले, होइन, जनताको पनि धन जान्छ र तिमीहरू बर्बाद हुन्छौ।
हजुर। हजुर।
सोफा लिएर हेलिकप्टरबाट ओह्राल्न थाले मान्छेहरूले।
हजुर।
जहाँ रङ्गशाला बनेको छ नि त्यो कृषि विश्वविद्यालय रामपुर क्याम्पसको जग्गा हो।
हजुर।
दक्ष र योग्यहरू शासनमा आउनु पर्यो। स्कुलको मुख नगए हेर्नु त, प्रधानमन्त्री 4 क्लास फेल छ, परराष्ट्र मन्त्री 8 क्लास फेल छ। भ्रष्टाचार गरेको सम्पत्ति सुवासिनीको नाममा लुकाएर राखेको छ।
हजुर।
अरू के त होइन भने भैरवा बनाउन सकिन्थ्यो, चाहिँ धनगढीमा बनाउन सकिन्थ्यो, त्यो चितवनमा पनि शक्तिखोरा बनाउन सकिन्थ्यो, अनेक जग्गा छ नि।
हजुर।
कृषि अनुसन्धानशाला गरेर चाहिँ त्यहाँ गर्नुको मतलब चाहिँ यो बाहेक कारण होइन, यही रङ्गशालाको कारणले धुर्मुस सुन्तलीको साख बुझ्नुभयो माटोमा मिल्नेवाला छ।
हजुर। हजुर।
हजुर नमस्ते,
हजुरलाई टिभी अन्नपूर्णमा स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरको परिचय दिनुहोस् न।
म शेखरजङ रायमाझी।
हजुर। हजुर, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यतिखेर त अब भ्रष्टाचारको मुद्दाहरू बजारमा आइरहेका छन्। अख्तियारले अहिले 175 जनालाई भ्रष्टाचारको अभियोग लगाइरहेको छ, विशेष अदालतमा मुद्दा आएको छ।
हजुर। हजुर।
तर हामीहरूले त्यसमा चाहिँ केही अर्ध धन्यवाद चाहिँ अख्तियारलाई दिइरहेका छौँ। तर अख्तियारले आफ्नो ठुलो एउटा चाहिँ तपाईँको उसलाई भएको अधिकार पनि उसले प्रयोग गरेको अवस्था छैन। तपाईँको चाहिँ जुन माधव नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जो मन्त्री परिषदबाट निर्णय गर्नुभयो नि, त्यो एउटा चाहिँ प्रशासनिक निर्णय थियो, कार्यकारिणी निर्णय थियो।
हजुर। हजुर।
त्यो निर्णयलाई चाहिँ अख्तियारले नीतिगत निर्णय भनेर तपाईँको चाहिँ छलेर चाहिँ बसेको अवस्था छ, एउटा नेताहरूलाई बचाएको अवस्था छ।
हजुर।
अर्कोतिर चाहिँ तपाईँको चाहिँ जुन विष्णु पौडेल र जुन कुमार रेग्मी न्यायाधीशजी हुनुहुन्छ, उहाँहरूले चाहिँ राज्यलाई सम्पत्ति फिर्ता गरेको, जग्गा फिर्ता गरेको, त्यसकारण उहाँहरूसँग मुद्दा लाग्दैन भनेको अवस्था छ। जबकि कानुनले यस्तो कुनै परिपाटीको व्यवस्था गरेको छैन। कसैले कुनै कुरा चोरी गर्ने, चोरी पक्राउ गरिसकेपछि त्यो चिज फिर्ता गर्छु भनेपछि उसले उन्मुक्ति पाउने व्यवस्था नेपालको कानुनमा छैन। त्यसकारण उहाँहरूमाथि पनि कारबाही हुनु पर्यो। र त्यहाँ चाहिँ सुधीर शाह र अर्को एकजना चाहिँ गेहेन्द्र भट्टराई, उहाँहरूले चाहिँ तपाईँको आफ्नो शक्तिको दुरुपयोग गरेर चाहिँ भ्रष्टाचार गर्नुभएको छ र श्रीमतीको नामहरूमा जग्गा लेखाएको हुनाले कारबाही श्रीमतीलाई दिएर उहाँलाई चाहिँ उन्मुक्ति गरेको अवस्था छ। मलाई चाहिँ के लाग्छ भने जुन किसिममा यी गणतन्त्रसँग तपाईँको चाहिँ जनताको वितृष्णा बढ्नु र राष्ट्रिय आम्दानीले यो संविधान धान्न नसक्नु र सारा चाहिँ राजनीतिक पार्टीहरू पनि जो सत्ताभन्दा बाहिरका छन् उनीहरू पनि तपाईँको विचलित हुने अवस्थामा आउनु, आज जनताको जुन किसिमको चाहिँ आक्रोश छ यसले मलाई 100% राजतन्त्र फर्किन्छ भन्ने म विश्वास छ होइन।
हजुर। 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 हजुर।
जनता अन्तिम शक्ति हो, जनता जनार्दन हो, उनीहरूले चाहिँ त्यो गर्दैछन् भन्ने कुरा मैले देखिरहेको छु।
हजुर, कति समयमा फर्किन्छ जस्तो लाग्छ हजुरलाई?
ठ्याक्कै मैले यति कुरा गर्ने कुरा गएन, तर मलाई लाग्छ कि वर्ष दिन पनि लाग्दैन। अब मुभमेन्ट सुरु भइसकेको छ।
हजुर। हजुर, पछिल्लो समय होइन, देशमा भ्रष्टाचार नै एकदम बढ्दो छ होइन, यसको कारक चाहिँ के जस्तो लाग्छ?
कारण त तपाईँको नैतिकताको कुरा हो।
हजुर।
तपाईँको सबभन्दा ठुलो के हुन्छ भने जुन शीर्षस्थ नेताहरू छ नि उनीहरू नै अनैतिक भए, उनीहरू निजी स्वार्थमा गए, राष्ट्रिय स्वार्थमा र सर्वसाधारणको हितमा नगएर उनीहरू आफ्नो निजी स्वार्थमा र पारिवारिक हितमा गएपछि यस्तै हुन्छ, बुझ्नु भएन?
हजुर। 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 हजुर।
त्यस कारण दल दलालको रूपमा देखा पर्यो, दल दल जस्तो भएनन्, दलाल जस्ता भए, बुझ्नु भएन? तपाईँको चाहिँ हरेकतिर समाजै भ्रष्टाचारमय भयो। यो भनेको डरलाग्दो अवस्था हो।
यो अवस्थाबाट जति सक्दो चाँडो यसबाट चाहिँ उन्मुक्त गरेर नेपाललाई एउटा चाहिँ नैतिक फाँटमा, एउटा सदाचारी राजनीतिमा, बुझ्नुभयो, एउटा योग्य र दक्ष जाने दण्ड र सजायको व्यवस्था होइन, दक्ष र योग्यहरू शासनमा आउनु पर्यो। स्कुलको मुख नगए हेर्नु त, प्रधानमन्त्री 4 क्लास फेल छ, स्कुलको मुख त यहाँ छ। परराष्ट्र मन्त्री 8 क्लास फेल छ, राष्ट्रपति कता हो कता हो। हेर्नुहोस्, अनपढ गँवारहरू गोठालोमा चाहिँ गएका चाहिँ मान्छेहरू मार्क्सवादका थेसिसहरू भन्न थाले। हेर्नुहोस् यहाँ, यो त्यस्तो अचम्म भयो त।
हजुर।
अब स्कुलको मुख नगएका मान्छेले मार्क्सवादको व्याख्या गर्न थाल्यो, समाजवादको व्याख्या गर्न थाल्यो र हामी मूर्ख जनता, म पनि मूर्ख, हामीले पत्यायौँ, बुझ्नु भएन?
हजुर।
जसले चाहिँ तपाईँको 2 लाइन अङ्ग्रेजी बोल्न जान्दैन, जसले के पढेकै छैन, तिनीहरू त तपाईँको अर्थशास्त्री बनायौँ हामीले तिनीहरूलाई। यो विष्णु पौडेल हेर्नुहोस्, एसएलसी पनि पास गरेको छैन, अर्थमन्त्री बनायौँ त्यसलाई, महासचिव भएको छ हेर्नुहोस्। अनि तपाईँको चाहिँ सुकुम्बासी भनेर तपाईँको चाहिँ आजभन्दा 20-25 वर्ष अगाडि बुटोलमा 18 धुर जग्गा सुकुम्बासीमा लामा ल्याएको मान्छे चाहिँ आज हेर्नुहोस् त भैँसीपाटीको दरबार, आज हेर्नुहोस् त तपाईँको चाहिँ माफियाको सरगनाको नाइके, बुझ्नुभयो? यो अवस्था केले बनायो त भन्दाखेरि हामी नेपालीले के तथ्य के सत्य, के ठिक के बेठिकको पहिचान गर्न सकेनौँ। हामीले अब यी अनुभवबाट अब सिकेर हामीले को इमान्दार हो, कुन कुरा सत्य हुनसक्छ, कुन कुराले हाम्रो मुलुकको खास वास्तविक समस्या के हो, कसले त्यो समस्या चाहिँ उठाइरहेको छ, राष्ट्रियता कसले बचाइरहेको छ, हाम्रो इतिहासको चाहिँ कसले सम्वर्धन गरिरहेको छ, कसले हाम्रो सम्पदा सभ्यताको कुरा गरिरहेको छ, हाम्रो मौलिकताको कुरा कसले गरिरहेको छ, त्यो कुराको पहिचान गर्न पर्यो।
हजुर। हजुर। हजुर।
त्यो चिनेर अब नेपाली जनता दल विशेषको झन्डामा होइन, नेपालको राष्ट्रिय झन्डामा नेपाली भएर होइन, नेपालीपनमा गौरव गरेर एक ठाउँमा एकबद्ध हुन आजको आवश्यकता हो।
अब राष्ट्रपति बाटोमा हिँड्नुहुन्छ, बाटो सबै बन्द हुन्छ होइन, खाली गराइन्छ। तपाईँलाई चाहिँ के लाग्छ, उहाँ राष्ट्रपतिलाई त्यति नै सेक्युरिटी चाहिएको हो?
एकदम गलत। हेर्नुहोस् के छ भन्नु होला भने गणतन्त्रमा हिजो चाहिँ मदन भण्डारीले भन्थ्यो नि, राष्ट्रपतिमाथि 20-25 हजार मात्रै खर्च हुन्छ, सादगी हुन्छ गणतन्त्रको राष्ट्राध्यक्ष।
हजुर। हजुर। हजुर।
तर यिनको के छ भन्नु होला भने यिनीहरू सत्तामा गएपछि मैमत्ता भएका, यो बिर्से आफूलाई, बुझ्नु भएन?
हजुर। हजुर।
बिर्सेर यिनीहरू के भने माफियाको सङ्गतमा गए, तस्करको सङ्गतमा परे, बिचौलियाका सङ्गतमा परे, बुझ्नु भएन?
हजुर।
अब यिनलाई तपाईँको 1.5 अरबको हेलिकप्टर चाहियो, 18 करोडको गाडी चाहियो, आलिसान महल चाहियो, सोफा लिएर हेलिकप्टरबाट ओह्राल्न थाले मान्छेहरूले।
हजुर। हजुर। हजुर।
यो चाहिँ के हो भन्नु होला भने यिनीमाथि आएको विकृति हो, वर्ग उत्थान भन्छ नि।
हजुर।
यिनी चाहिँ नैतिक वर्गबाट तपाईँको अनैतिक वर्गमा ट्रान्सफर भइन्, बुझ्नु भएन? यो हुन्छ जब मान्छेमा सदाचारिता हराउँछ नि, जब यहाँबाट हरि निस्किन्छ नि, अनि मान्छेले अनेक अनेक गर्छन्।
हजुर।
अब यिनलाई अहिले तपाईँको चाहिँ कहिले चाहिँ शक्ति हेर्नुहोस् न, यिनी तपाईँको चाहिँ कहिलेकाहीँ दलका मन्त्रीहरूलाई पार्टीको मिटिङबाट बोलाएर काम गर्छन्, कहिले तपाईँको चाहिँ दुईवटा अध्यक्षलाई राखेर गर्छन्।
हजुर।
यिनले पावर एक्सर्साइज गर्ने प्रयास पनि गरिराखेका छन्।
हजुर।
त यो राज्य सत्ता अधिनायकवादतिर स्वेच्छाचारिता, सर्वसत्तावाद भन्छ नि, त्यो उन्मुख छ, यिनको क्रियाकलापहरू त्यतातिर छ।
हजुर। हजुर।
र यिनी चाहिँ नेपाल जनताका राष्ट्रपति रहेनन्, यिनी तस्कर माफिया, तपाईँको यिनी चाहिँ त्यो प्रकारको चाहिँ यिनको चाहिँ चरित्र देखिन्छ।
हजुर।
यिनी एउटा गुटको राष्ट्रपति हुन्, नेपाली जनताको राष्ट्रपति हुन सकेनन्।
हजुर, त्यो बाहेक चाहिँ हाम्रो अर्को सञ्चार मन्त्रीजी हुनुहुन्छ होइन, उहाँ चाहिँ पटक पटक विवादमा आउनुहुन्छ, बोलेकै कारणले विवादमा आउनुहुन्छ।
सञ्चार मन्त्री भनेको त तपाईँको यो चाहिँ कस्तो भने घर बिगार्ने बाँदर जस्तै हो यो मान्छे।
हजुर।
बाँदरको हातमा नरिवल दिएपछि कसरी बिगार्छ नि, यिनको हातमा त्यो मन्त्री पद त्यस्तै भएको छ।
हजुर।
यिनी सुरुमा मन्त्री भएपछि यिनले के गरेछन् भन्नुलाई भने भ्रष्टाचार गरेको सम्पत्ति स्वास्नीको नाममा लुकाएर राखेको छ।
हजुर।
रेडियो नेपाल के अरे नेपाल टेलिभिजनबाट राजु थापा भन्ने तपाईँको चाहिँ पत्रकारले प्रमाणसहित सार्वजनिक रूपमै मिडियाको अगाडि उनको हरकत छकाचुल्ल गरेपछि त्यो कार्यक्रम पनि बन्द गर्यो, राजु थापालाई निकालिदियो।
हजुर। हजुर।
हेर्नुहोस् है, आज के भनिरहेछ, आज चाहिँ सुलेमानी अमेरिकाले एमसी पास गरेन भने सुलेमानी बनाइदिन सक्छ भनेको छ। यो भनेको चाहिँ राष्ट्रद्रोहको अभिव्यक्ति हो। कुनै पनि मन्त्री राष्ट्रवादीले यस्तो बोल्न सक्दैनन्। यो बोली त यति गम्भीर प्रकृतिको चाहिँ अपराध हो, यिनलाई तुरुन्तै गिरफ्तार गरेर, बुझ्नु भएन, आजीवन कालकोठरीमा राख्नुपर्ने अभिव्यक्ति हो यो। मन्त्री जस्तो व्यक्तिले नेपाली जनतालाई, आम नेपालीलाई सुलेमानी बनाइदिन्छ भनेर चाहिँ धम्की दिएर चाहिँ डर पैदा गर्ने भनेको त्यो एउटा चाहिँ भयङ्कर ठुलो गल्ती हो। यस्तालाई मान्छेलाई चाहिँ नेपाली जनताले तपाईँको चाहिँ जसरी रोमानियामा चाउचेस्कुलाई सडकमा ल्याएर दिन दहाडै छुरी रोपी रोपी हत्या भयो नि, यस्तो प्रकृतिको चाहिँ हत्या यस्तो मान्छेको हुनसक्छ। यी दलालका सत्ताका दलालहरूको अवस्था त्यहाँ पुग्ला भन्ने चाहिँ म देखिरहेको छु।
धुर्मुस सुन्तलीको गौतम बुद्ध रङ्गशालाको बारेमा पनि केही बोल्नु भएको छ होइन? उहाँहरूलाई चाहिँ कस्तो छ भने अहिले सरकारले सहयोग नगर्ने गरेर हजुर उहाँले आफै एउटा रङ्गशाला निर्माण गर्दै हुनुहुन्छ, उहाँले आफै दुःख गर्नुभएको छ होइन? तपाईँलाई के लाग्छ, सरकारले यसमा सहयोग गर्नु पर्दैन?
होइन, यसमा धुर्मुस सुन्तलीको रङ्गशाला बनाउने काम भन्दा पनि उनीहरूको उद्देश्य चाहिँ तपाईँको चाहिँ रेणु दाहाल र प्रचण्डको चाकडी गरेर सत्तामा पुग्ने मनसुबा देखिन्छ। हेर्नुहोस्, रङ्गशाला बनाउने काम त राज्यको हो नि। राज्यले किन राज्यले बनाउन सक्दैन? चाह्यो भने बनाउन सक्छ नि। किन 80-50 डिग्रीको टेम्परेचरमा रगत पसिना बगाएका मान्छेलाई अनेक भ्रम गरेर उनीहरूको पैसा ल्याएर किन शोषण गर्ने? किन राज्यले बनाउन सक्छ नि। र अर्को कुरो, जहाँ रङ्गशाला बनेको छ नि त्यो कृषि विश्वविद्यालय रामपुर क्याम्पसको जग्गा हो, जहाँ जनावरहरूको ब्रिडिङ गरेर तपाईँको कृषि विकासका लागि, बुझ्नुभयो, बनाइएको जमिन हो। त्यहाँ दसौँ खरब रुपियाँको राज्यको लगानी छ। त्यो लगानी बर्बाद हुने गरेर तपाईँको चाहिँ जहाँ चाहिँ रङ्गशाला बनाइएको छ, यसले तपाईँको कृषिमा चाहिँ ठुलो घात गर्छ, जनतालाई अप्रत्यक्ष रूपमा घात हुन्छ। एकछिन तपाईँको चाहिँ त्यहाँ रङ्गशाला बनाउँदाखेरि एउटा चाहिँ ऊ रमिते काम त होला, तर त्यो रङ्गशाला अरू ठाउँमा पनि बनाउन सकिन्थ्यो। कृषि विकासलाई नष्ट हुने गरेर, कृषि अनुसन्धान क्षतविक्षत हुने गरेर जुन रङ्गशाला बनाइएको छ त्यो रङ्गशाला गैर कानुनी तरिकाले नियम नपुर्याइकन जोर जबरजस्ती जुलुम गरेर गराइएको छ। यसको मुद्दा चाहिँ अदालतमा चलिरहेको छ। अदालतले तपाईँको चाहिँ त्यो खारेज गरिदियो, निषेध गरिदियो भने जनताको रगत पसिनाबाट उठाएको पैसा सारा तपाईँको बालुवामा पानी हाले जस्तो अवस्था हुन्छ। त्यो बेलामा धुर्मुस सुन्तलीले के गर्छन् होइन, किन यस्तो गैर जिम्मेवार काम गरेको? कामै गर्नु छ भने पनि ठाउँमा परिपक्व तरिकाले गर्नुपर्छ। त्यसकारण चाहिँ यो किसिमको काम गराइले चाहिँ यदि तिमी अठेर गरेर लान्छौ भने तिमी रेणु दाहाल र प्रचण्डको चाकडी गर्दैछौ। यसले तिमीले अहिलेसम्म गराएको तिम्रो कलाकारिता, तिमीले कमाएको साख तिम्रो बर्बाद हुन्छ भन्ने कुरो म यसैबाट जानकारी गराउँछु।
हजुर, हजुरले भन्नुभयो रेणु दाहाल र प्रचण्डको चाकरी गर्नको लागि उहाँले गर्नुभएको छ भन्नुभयो होइन, यो चाहिँ हजुरले कसरी भन्न सक्नुहुन्छ, के कारण?
ए बाबा, भैरवामा बनाए पनि हुन्थ्यो, त्यो चाहिँ ती तपाईँको शक्तिखोरमा बनाए पनि हुन्थ्यो। रेणु दाहालकै महानगरपालिकामा कृषि चाहिँ अनुसन्धानकै जग्गा चाहिँ बर्बाद हुने गरेर अनुसन्धानमाथि त साङ्घातिक तपाईँको चाहिँ क्षति हुने गरेर त्यहाँ बनाउन किन गएको? रेणु दाहाललाई चुनाव जिताउन, बुझ्नु भएन? ती 30 किलोमिटर परपट्टि जग्गा देखाइरहेछ नि, त्यहाँ जानुपर्छ। अरू ठाउँहरू छ खेती योग्य, तपाईँको चाहिँ अनुसन्धान योग्य, त्यो माटोको महत्त्व, त्यो कृषिसँगको महत्त्व होइन, त्यो चिज हुँदा हुँदै त्यसै दसौँ खरबको क्षति गर्न किन गएको त? यो चाकडी नभए के त?
यो बारेमा चाहिँ हजुर के भन्नुहुन्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
अहिलेसम्म 10 करोड रुपियाँ खर्च मात्रै भएको छ भन्ने सुनेको छु, 3 अरब खर्च हुन्छ भनेको छ। अब यति नोक्सान बरु सहनु, तर यो 3 अरब चाहिँ बनाएर भोलि चाहिँ त्यो निषेध गरिदियो, भत्काइदियो अदालतले होइन, जनताको पनि धन जान्छ र तिमीहरू बर्बाद हुन्छौ। एउटा चाहिँ म तपाईँहरूको शुभचिन्तक भएको नाताले, एउटा उनीहरूको कलाकारिताको म प्रशंसा गर्ने भएको नाताले उनीहरूलाई समयमै यो कुरा चेतेर त्यसको वैकल्पिक ठाउँमा निर्माणको कार्य गरियोस्। त्यहाँ तपाईँको जबरजस्ती होइन काम रेणु दाहालको कार्यकर्ता भएर उनको पक्षमा त्यहाँ काम नगर्नुहोस् भन्ने मेरो सुझाव छ।
हजुरले उहाँलाई प्रत्यक्ष रूपमा भेट्नु भएको छ यो कुरा भन्नको लागि?
मैले किन भन्न पर्यो? मैले तपाईँको चाहिँ उसमा हालेको छु, मेरो हेर्नु होला उसमा चाहिँ नेटवर्कमा तपाईँको कान्तिपुरले कतिपल्ट निकालेको छ, अन्नपूर्णले कतिपल्ट निकालेको छ, नागरिकले निकालेको छ, कायकरणले निक्लिएको छ, सारा कुरो थाहा छ। यो कुरो थाहा छैन भन्ने कुरो धुर्मुस सुन्तला होइन, यो वर्षौँ बहस भएको विषय हो, धेरैपल्ट मिडियामा आएको विषय हो।
हजुर। हजुर। हजुर।
यो थाहा नभएको होइन, यो सत्ता उन्मादको कुरो हो, यो रेणु दाहालको चाकडीको कुरो हो।
हजुर। हजुर। हजुर।
त्यसकारण उनी यदि उनीमा अलिकति पनि विवेक छ भने उनले न्यायसङ्गत काम गरून्, यस प्रकारको भद्दा मजाक नगरून् भन्ने मेरो भनाइ छ।
हजुर। हजुर। के राजनीतिमै आउनको लागि धुर्मुस सुन्तलीले यो गरेको हो जस्तो लाग्छ हजुरलाई?
अरू के त होइन भने भैरवा बनाउन सकिन्थ्यो, चाहिँ धनगढीमा बनाउन सकिन्थ्यो, त्यो चितवनमा पनि शक्तिखोरा बनाउन सकिन्थ्यो, अनेक जग्गा छ नि।
हजुर।
कृषि अनुसन्धानशाला गरेर चाहिँ त्यहाँ गर्नुको मतलब चाहिँ यो बाहेक कारण होइन, यही रङ्गशालाको कारणले धुर्मुस सुन्तलीको साख बुझ्नुभयो माटोमा मिल्नेवाला छ।
हजुर। हजुर।